मर्निङ गाइस, हजुरहरूलाई हाम्रो भ्लगमा स्वागत छ। अनि आज चाहिँ घटस्थापना दिवस, पानी परिरहेछ। ह्याप्पी घटस्थापना दिवस सबैजनालाई। आजदेखि दसैँ सुरु भयो। अनि ड्याडी र म चाहिँ आज घटस्थापनाको लागि सपिङ गर्न जान लागिरहेको थियौँ, तर पानी परेको परेछ। ड्याडी चाहिँ लिन आइसक्नुभयो मलाई। अब हजुरहरूलाई देखाउँला भनेको, तर पानी परेर अब कति देखाउनु पाउँछु त्यो चाहिँ अब उता गएपछि थाहा हुन्छ।
होइन, बिगार्नु मिल्दैन। हेर, फोहोर गरेको पछाडिले त्यसबाट प्लास्टिक उठाउन सक्दैन मान्छेहरू। पनि जान्दैन।
ड्याडी र म चाहिँ सामान किन्न पुगिसक्यौँ काठमाडौँ गणेश बसन्तपुर पछाडि। ड्याडी चाहिँ त्यो सामान लिँदै हुनुहुन्छ। पानी परेर सामान लिन पनि मान्छेहरूलाई गाह्रो भइरहेछ। ड्याडी चाहिँ अझै त्यहाँ सामान लिँदै हुनुहुन्छ। हामीले चाहिँ सधैँ हरेक वर्ष यही ठाउँबाट सबै सामान घटस्थापनालाई जुटाउने गरेको छौँ। ड्याडीले चाहिँ सबै सामान यहीँबाट, यही पसलबाट लिनुहुन्छ। जमरा रोक्ने भाँडो र माटो चाहिँ उता लिएर राखिसक्यो हामीले, त्यहीँ छोडेर आएको छौँ। अब यहाँ चाहिँ ड्याडीले अरू सामानहरू लिँदै हुनुहुन्छ। यो पसल चाहिँ प्रायः यहाँ भिडै हुन्छ। यहाँ चाहिँ सबै सामान पाउँछ एकैचोटि भनेर। यहाँ चाहिँ सबैको भिड यतै लाग्छ। र आज पनि पानी परेर मान्छेको त्यति भिड छैन आज यतातिर।
त्यो त्यहाँ हाल्नु है, त्यहाँ दिनु है। म एकैचोटि फ्याँकिदिन्छु, अरू पनि भयो। लौ, त्यहाँ हाम्रो भिगन छ कि।
पुग्छ रे त्यति माटोले?
त्यो दुई भाँडा हालिदिनु ल।
त्यहाँ 30 रुपियाँ भनिरहेको छ होइन?
20-40 रुपियाँ। भाँडै सानो रहेछ त।
त्यो भाँडा त 50 हो नि त। त्यो सानो त 30 हो त्यो। कति दिए नि नहुने मान्छेलाई, कति दिए नि नहुने मान्छेलाई।
बेच्दाखेरि रिसाउनुहुन्न, रिसाउनुहुन्न साउनी।
महँगोमा के
कसरी त्यो?
100 भने 80मा त दिन्न।
माना हेर्नु न कस्तो छ। ल ल ल, हाल्नु के हाल्नु। राम्रो मकै त हो नि।
नयाँ मकै यहाँ न त मेरो सिटिन्थ्यो क्या, पानी पऱ्यो।
यहाँ चाहिँ हामी माटो, मकै, जौ लिँदैछौँ।
ल, अब कति भयो तपाईँको?
झिङ्गट उता लिइसक्यौँ। पानी परेर अस्तव्यस्त छ यता।
माटो हालिसक्नु भयो। बिचमा त्यहाँ माटो।
भयो अब फुल। अब के लिनु बाँकी भयो?
यसलाई पैसा पेमेन्ट गर्छु यहाँ। ल्याएर यो लोग्ने सामान ल्याएर। हाल्ने भनेपछि ल्याएर। डब्बु बुझ्यो। 500 लाग्छ। कहाँ न्यास त्यो दुइटै बाबा। तिम्रो कति भयो बहिनी?
हामी चाहिँ अब फुल लिन जाँदैछौँ यता।
फुलहरू। लु लु लु, यो मुठाहरू पाउनु।
अहिले चाहिँ हाम्रो काठमाडौँ गणेशस्थान काष्ठमण्डप एरियामा छौँ हामी चाहिँ। ड्याडी चाहिँ फुल लिँदै हुनुहुन्छ। पानी चाहिँ अलिक कम रोकिएको जस्तो छ। सरी।
अरू के किन्नु बाँकी छ? यताउता लिइहाल्यो, त्यो पानी हाल्ने भाँडो लिइहाल्यो, त्यो लिइहाल्यो, होइन? बालुवा त उता पाइहाल्छ है।
कता?
हामी क्या त्यतातिर छ, घर बनेको छ नि, भन्दा अलि ल्याउन नि।
हो कि हो?
हो, त्यही पनि हो।
यो नि हो?
यसलाई त डबल गर्नु पर्ला यहाँ। डबल यहाँ माथि।
डबल यहाँ बमला झोला, मेउ झोला मरु, ठीक है।
मरु।
बाटो मरु। मौला।
दसैँको फोहोर मैलो।
रत्नपार्क जाने?
हुन्छ, सजिलो हुन्छ नि सिधा। खुल्छ जस्तो आकाश त अब। है? उताबाट खुल्दै आउँछ जस्तो अब।
खुल्दैन?
हुँ?
यस्तो बस्या बाटो फुल चराएको। अब यो टाढो त्यस्तो आएको।
सधैँ बिहान बिहान उठ्नुपर्छ जस्तो धेरै अब।
हाँ?
सधैँ बिहान बिहान उठेर हिँड्नुपर्छ जस्तो क्या, मजा आउँदो रहेछ। जिउ पनि फ्रेस हुन्छ क्या।
हजुर? ए न, ओहो। कस्तो दामी देखिरहेको कि त्यो बादलभित्र। अघि यहाँ कस्तो पानी जमिसकेको थियो है, बगेर कम भयो।
माथि पानी परेको
रोक्यो जस्तो सबैतिर कम भइसक्यो त्यो भन्दा माथि थियो अघि।
माथिबाट आउने हो।
त्यो बाटो बाटोमा चाहिँ पानी जोग्ने कि।
अब दिउँसो चाहिँ भन्न सकिँदैन है फेरि। दिउँसो भन्न सकिन्न, किनभने अहिले परे पानी अब यो मिल्दा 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 भेल भएर आउँछ नि त, दिउँसो चाहिँ आउन सक्छ कि।
अहिले त मजाले नै रोक्यो नि पानी। अब कति बेर नपर्ने हो।
आज रजनीहरूलाई सबैलाई बोलाएर चाहिँ तास खेल्नु पर्ला।
आज घटस्थापना होला। पानी रोकेको छ अहिले चाहिँ। गएर घर पनि पुग्न लागेन, सङ्गमल पुगिसक्यो। पानी रोकेको छ अहिले, बाटो चाहिँ दामी भयो। यहाँ चाहिँ छिटै पानी जम्दो रहेछ कि यो मन्दिरमा है। अघि पुरा जमिनै सकेको थियो, अहिले पानी रोकेपछि घट्यो। नत्र त डेन्जर पानी जम्दो रहेछ कि छिट्टै त्यसमा।
बागमती साह्रै बढेको छैन। बागमती बढ्दैन कि मनोहराले धेरै ल्याउँछ नि।
मनोहरा आउँछ कि
मनोहराबाट तिनवटा मिसिएर आउँछ नि त।
त्यही भएर त यताबाट बढ्दैन, उता बढ्छ नि। मनोहरा जोडिने ठाउँमा बढ्ने के त हुन्छ।
मनोहरा भयो, हनुमानजी भयो, तिम्रो अनि गोदावरी सबै मिलेर आउँछ नि त। कति बजी भयो अहिले?
खै घडी लगाएन मैले आज।
8 बजी होला।
बज्यो होला। म त जाँदाखेरि पानी यस्तो परेको थियो कि म त दिनभरि आज बिजोग गराउँछ जस्तो लागेको थियो है। कस्तो पानी पऱ्यो हामी, आमामा डेन्जर पिट्यो नि एकछिन पानीले। हेलमेटै लाउनु पर्ने बनाइदियो अनि।
त्यो पसलको छत त अलिकति बढाउनु पर्ने नि, सब भिजाइदियो नि होला। छत पनि यति सानो टुक्क निकाल्यो कि।
सब यतापट्टि नि त्यो उसमा पनि त कस्तो सानो सानो छत्ता छ कि।
काट्ने पहिला पनि काटेर दिइहाल्छ काट्न त।
अँ।
तर अब यसपालि अष्टमी नवमी परेको छ भने अब अगाडिलाई अष्टमीमा गर्ला, अनि त्यही त होला नि।
त्यही त, योपालि सप्तमीमै गर्छ नि कि। त्यही त, कस्तो योपालि एकै दिन परेछ सप्तमी, ए अष्टमी र नवमी। योपालि जमरा पनि त कम दिन बस्ने भन्दा होइन?
होइन।
होइन, कम दिनमै ऊ हुने भयो नि त जमरा पनि।
अँ।
पहिला एक दिन एक्स्ट्रा हुन्थ्यो नि त नवमी।
अँ।
अहिले त सप्तमी अष्टमी एउटै भयो नि त।
एउटै भयो।
फाइनली घर पुग्यो।